नमस्ते, म मुकेश बुढाथोकी, नेकपा एमाले जिल्ला कमिटीको सदस्य एवं कटहरी गाउँपालिकाको सह इन्चार्ज। आदरणीय उपस्थित जनसमुदायहरू, यो पटक कटहरी गाउँपालिकामा नेकपा एमालेको तर्फबाट मेयर अध्यक्षमा सुभाष सरदार भने उपमेयरमा यो पटक सीता राजवंशीलाई हाम्रो पार्टीले अघि सारेको छ। राजवंशी समुदायबाट समेट्नुपर्छ, सरदार समुदायबाट समेट्नुपर्छ भनेर आज नेकपा एमाले हाम्रो कटहरी गाउँपालिकाभित्र अघि सारेको कैयौँ उम्मेदवारहरू जुन नामहरू अहिले अगाडि आएको छ, यी नामहरूबाट समग्र कटहरी गाउँपालिकाभित्र आम जनताको आम जनमासमा अहिले हर्ष उल्लास, आम आमा बुवा, युवा, महिला, बालबालिका सबैमा एउटा उत्साह थपिएको छ। र यो पटक म कटहरी गाउँपालिकाभित्र रहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा म यस विषयमा यो पटक नेकपा एमालेको तर्फबाट उम्मेदवार उठ्नुभएका साथीहरूलाई अत्याधिक बहुमतले विजय गराउनका लागि पनि म अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। यसकारण म दावाका साथ भन्न सक्छु, हिजो यो कटहरी गाउँपालिकामा हामीले पटक पटक विभिन्न पार्टीलाई हेऱ्यौँ, तर यस पटक कम्तीमा पनि एउटा युवाहरूको बिचबाट आज सुभाष सरदार अघि सारेको छ हाम्रो गौरवशाली पार्टी नेकपा एमाले। त्यसै गरी महिला नेत्रीमा सीता राजवंशी उपमेयरमा अघि सारेको छ। यसकारण यो पटक म दावाका साथ भन्न सक्छु, नेकपा एमालेको उम्मेदवारहरू यो पटक कटहरी गाउँपालिकामा 1 देखि 7 वटा वार्डमा नेकपा एमाले विजय हासिल गर्छ। विजय हासिल गराउनका लागि यहाँहरूको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कुरा पनि म यहाँहरू माझमा जानकारी गराउन चाहन्छु। आज हिजोको विभिन्न पार्टीका उम्मेदवारभन्दा हाम्रा पार्टीका उम्मेदवार यो पटक अलि फरक हुनुहुन्छ। उहाँ दिन रात नभनिकन सम्पूर्ण कटहरीको विकासका लागि आज मात्रै होइन, कैयौँ वर्षदेखि जनताको घर दैलोमा हुनुहुन्छ, जनताको माझमा हुनुहुन्छ, दुःख र सुखमा हुनुहुन्छ। यसकारण जनताको छोरो जनतालाई नै हामीले जिम्मा लगाएका छौँ। सरदारको छोरो हामीले सरदारलाई नै जिम्मा लगाएका छौँ। राजवंशीका छोरी हामीले राजवंशीलाई नै जिम्मा लगाएका छौँ। त्यसकारण यो पटक म विश्वास दिलाउन चाहन्छु कि हाम्रो गाउँपालिकाका अध्यक्ष अर्थात् मेयरले जुन अपिल गर्नुभएको छ कि म सम्पूर्ण 1 देखि 9 वटा, 1 देखि 7 वटा वार्डमा यदि नेकपा एमाले विजय हासिल गर्छ, प्राप्त गर्छ भने प्रत्येक वार्डमा स्वास्थ्यसँग जोडिनको लागि हेल्थ क्लबको व्यवस्था मिलाउँछु भन्नुभएको छ। अव्यवस्थित सुकुम्बासीको जुन समस्याहरू रहेको छ, भूमिहीन साथीहरूलाई भूमिको व्यवस्थाका लागि प्रदेश सरकारसँग अपिल गर्छु भन्नुभएको छ, सङ्घीय सरकारसँग अपिल गर्छु भन्नुभएको छ। यस कारणमा पनि यो पटक नेकपा एमाले विजय प्राप्त गर्छ। आज पर्यटकको रूपमा हामीले लोहन्द्रा खोलालाई हाम्रो पार्टीले अघि सारेको छ। आज ढल, खोला, नाला अस्तव्यस्त रहेको छ। यसमा पनि नेकपा एमाले अर्थात् हाम्रो गाउँपालिकाका उम्मेदवारहरूले मसिनो ढङ्गबाट जनताका अति आवश्यक समस्याहरूलाई समाधान गर्ने जुन अपिल गर्नुभएको छ, यदि हामीले सही ठाउँमा उहाँलाई विजय गराउन सफल भयौँ भने हामी यी सम्पूर्ण समस्याहरूबाट उन्मुक्ति पाउनेछौँ भन्ने हामी सबैले विश्वास त राखेका छौँ। यसकारण म वृद्ध आमा, वृद्ध बुवा यहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु। म हरेक क्लबका खेलाडी साथीहरूलाई आग्रह गर्न चाहन्छु, हरेक किसानलाई म आग्रह गर्न चाहन्छु। आज कागजको रूपमा ठुल्ठुलाले सेटिङको रूपमा माथि जुन नेपाल सरकारले दिने अनुदानहरू थिए, मेसिनरी सामग्रीहरू थिए, त्यो किसानसम्म पहुँच पुगेन। कागजी प्रक्रिया मिलाएर सेटिङमा जुन काम भइरहेको थियो, यो पटक त्यो सेटिङ भत्किनेछ र किसानको पहुँच आधुनिककरणको यो सामग्रीहरूमा किसानको पहुँच पुग्नेछ। राज्यले दिएको अनुदानहरूमा सही किसानको पहुँच पुग्नेछ। यो कुरामा म पूर्ण विश्वास दिलाउन चाहन्छु। आज कटहरी बजारमा हामी हेर्न सक्छौँ। आज एकछिन उभिएर हामी त्यहाँ हेऱ्यौँ भने कटहरीमा वरिपरि जताततै फोहोरका डङ्गुरै डङ्गुर छ। तर यो फोहोरको डङ्गुरलाई व्यवस्थापन गर्नेतर्फ हाम्रा जनप्रतिनिधिहरूको ध्यान किन गएन? विभिन्न पार्टीको उम्मेदवारहरू आफ्नो नाम अघि सारिरहँदाखेरि यी कुराहरूमा उहाँहरूले को ध्यान हिजो किन गएन? यसकारण 1 देखि 7वटा वार्डलाई समृद्ध कटहरी, सफा कटहरी बनाउने लक्ष्यका साथ यो पटक नेकपा एमालेका उम्मेदवारहरू अघि बढ्नुभएको छ। तसर्थ म सम्पूर्ण युवा खेलाडीलाई पनि म आग्रह गर्न चाहन्छु, खेलबाट पनि देशलाई चिनाउन सकिन्छ, खेलबाट पनि आफ्नो घर परिवारको व्यवस्था मिलाउन सकिन्छ, रोजीरोटीको ग्यारेन्टी गराउन सकिन्छ। यस कारणमा म सम्पूर्ण खेलाडी साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी बिचमा नेकपा एमाले अघि सारेका उम्मेदवारहरूले चुनाव जितेपछि कुनै पनि प्रकारको यी समस्याहरू रहँदैन भन्ने म पूर्ण विश्वास दिलाउन चाहन्छु। र म मेरा अर्थात् हाम्रो पार्टीले अघि सारेका प्रतिनिधि साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, ध्यान केन्द्रित गराउन चाहन्छु। आज कटहरीमा हामी उभिएर एक मिनट बस्न सक्ने अवस्था छैन। यता हेऱ्यो फोहोरै फोहोर, आफ्नो घर पसल सफा राख्ने तर आफ्नो चोक चौतारो फोहोर बनाउने, हामी यसतर्फ हाम्रो ध्यान जानुपर्छ। जब म मेरो घर सफा गर्छु भने म मेरो घरको अगाडि रहेका बाटोघाटो पनि सफा गर्ने यो मेरै दायित्व हो। त्यसकारण म आग्रह गर्न चाहन्छु, हाम्रा जनप्रतिनिधिहरूले भोलि चुनाव जितेको खण्डमा मात्रै नभएर यदि सफलता भन्ने कुरा कहिले प्राप्त हुन्छ, कहिले प्राप्त हुँदैन, तर प्राप्त नहुँदै गर्दाखेरि पनि हिजो हामीले हाम्रो गौरवशाली सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालका नेताहरूले विभिन्न चोक चोकमा हामीले फोहोर व्यवस्थापन गर्नका निमित्त हामीले रिङहरूको व्यवस्थापन गऱ्यौँ, डस्टबिनको व्यवस्थापनहरू गऱ्यौँ। तर एकजनाले अर्थात् एउटा सङ्गठनले एउटा पार्टीले मात्रै गरेर सम्भव हुँदैन रहेछ। त्यसकारण आउनुहोस्, हामी सम्पूर्ण पार्टीका नेताहरू एकजुट भएर सफलता प्राप्त भए पनि नभए पनि सिङ्गो कटहरी गाउँपालिकालाई समुन्नत विकासका लागि सफा कटहरी गाउँपालिका बनाउने यो महान अभियानमा हामी एकजुट भई एकताका साथमा हाम्रो पाइलाहरू अगाडि बढ्नुपर्छ। त्यसकारण हामी सम्पूर्ण साथीहरू एकजुट भई यो पटक नेकपा एमाले ध्वजावाहकका उम्मेदवारहरूलाई अत्याधिक बहुमतले विजय गराउनका निमित्त म सम्पूर्ण वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, खेलाडी मित्रहरू, किसानका साथीहरू सम्पूर्णलाई म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु।